मेरो बिहेको चाहिँ एट्र्याक्सन उहाँ नै हुनुहुन्थ्यो। हाम्रो भन्दा पनि धुर्वेसँगै नाच्ने, धुर्वेसँगै बाजातालमा नाच्ने, उहाँसँग नै फोटो खिच्ने जस्तो विश्वास नै गर्नुभएको थिएन कि नेपाल लिएर जान्छ, किनकि एक्सपेन्स त धेरै छ नि, खर्च धेरै लाग्छ। अब उहीँको हिसाब गर्ने हो भने, नाइजेरियनको हिसाब गर्ने हो भने कति हुन्छ भन्दाखेरि पैसा। अब घाँस काट्न पनि गयो धुर्वे, घाँस काट्न पनि लगेँ, अनि गोबर फाल्न चाहिँ धुर्वेले मानेन।
हो, किन?
You don't like गोबर।
Panipuri, momo, chatpati, so many like that. Like very nice place, very nice food.
कहाँ कहाँ घुम्नुभयो?
हजुर।
मेन त पैसाकै माया हुन्छ उनीहरूलाई होइन। मैले पनि अब आफ्नै पैसा खर्च गरेर ल जसरी पनि नेपाली सिक्नुपर्छ, नेपाली गीतहरू सिक्नुपर्छ भनेर नै उहाँलाई लगाएको हुन्छ।
गमा बाजा बाजा गुना गुना तिमी मेरो नभई हुँदै हुन्न। गमा बाजा बाजा गुना गुना तिमी मेरो नभई हुँदै हुन्न। तिमी मेरो नभई हुँदै हुन्न।
साँच्चीकै दाइ बिहे पनि भयो होइन, जन्ती पनि विदेशबाटै ल्याउनु भयो, उहाँलाई नचाउनु भयो पञ्चे बाजामा, कस्तो भयो दाइ?
म चाहिँ धुर्वेलाई चाहिँ नेपाल लिएर मेरो बिहेमा नचाउन पाउनु नै मेरो लागि एकदम एकदम अविस्मरणीय क्षण। अनि म आफूले आफूलाई भाग्यमानी ठान्छु। अनि धुर्वेलाई पनि धेरै धेरै धन्यवाद। मेरो चाहिँ अहिलेको एक महिनाको यात्रालाई चाहिँ एकदम रमाइलो गराइदिनु भयो, एकदम नेपालभरि नै चर्चित गराइदिनु भयो। अनि बिहेमा चाहिँ जुन हिसाबले नाच्नुभयो नि, धुर्वेलाई चाहिँ सलाम छ।
कस्तो लाग्यो दाइको बिहेमा?
He's a nice person. He's a very great man, loving and caring person. He like expressing himself in a way you understand what he's feeling and you want you to feel the same. And me being with him, it's been a pleasure because I was not even expecting myself being in Nepal. But thanks to him, he's a great man, he's a loving man. He brings me to Nepal and I have a great experience, a loving experience in Nepal.
How do you feel उहाँको बिहेमा होइन?
My wedding.
Oh, it was like, to me, it's like something not planned, but it happened. Because all our trip to Nepal was like, okay, we come to Nepal, have fun, do some one or two things, go places. But when we get to Nepal, I was like, oh, it's getting married. I was like, are you playing getting married? Okay, let's see. And we are there ahead of the temple, his wife is there. We're like, wow, it's happening for real. But it's a great thing. It's a great thing. Him getting married, I'm happy for that. I'm happy for him. And I pray more blessings for him and his wife and long life for them.
So दाइ, यस्तो मिठो शब्द अथवा उहाँले जुन खालको माया पाउनुभयो, तपाईँलाई जुन खालको माया दिनुहुन्छ, साँच्चीकै भन्ने हो भने शब्द नै छैन कि उहाँप्रति होइन। दाइलाई पनि साँच्चीकै यो कतिको चुनौतीपूर्ण थियो उहाँदेखि यहाँलाई नेपाल ल्याउनको लागि फेरि?
मलाई चाहिँ जब चाहिँ हाम्रो उहाँको लागि चाहिँ मैले पासपोर्टको लागि एप्लाई गरेँ, उहाँसँग केही पनि थिएन होइन। मैले नै हो ल पासपोर्ट बनाउनु पर्छ भनेर उहाँलाई नै फोर्स गरेको। उहाँले त विश्वास नै गर्नुभएको थिएन कि नेपाल लिएर जान्छ, किनकि एक्सपेन्स त धेरै छ नि, खर्च धेरै लाग्छ। अब उहीँको हिसाब गर्ने हो भने, नाइजेरियनको हिसाब गर्ने हो भने कति हुन्छ भन्दाखेरि पैसा $1,000 is 1.6 million, right?
Yeah.
So like I spend $3,000 जति खर्च प्लस होइन, 1.6 कति हुन्छ, 1.6 इन्टु 3 45, लगभग 45 46 लाख चाहिँ खर्च हुन्छ कि यसलाई यहाँ ल्याउनलाई।
Last 58.
ओ my God, त्यति धेरै खर्च गरेर ल्याउनु भयो।
त्यो अफ्रिकन प्राइस हो। त्यसले चाहिँ यिनीहरूको चाहिँ त्यति स्यालेरी चाहिँ एक हुन्छ नि त, लाइफ टाइममा पनि कमाउँदैनन् कि हुन्छ नि त। यति कमाउन चाहिँ यिनीहरूलाई कति वर्ष लाग्छ भन्ने कुरा कि, किनकि उहाँको चाहिँ अब जब स्यालेरी अनुसार होइन। अनि उहाँलाई चाहिँ मैले भने let's go Nepal, let's do a passport, let's go Nepal भने। त्यसपछि पासपोर्ट त भयो, पासपोर्ट आउनु फेरि लास्टै ढिला भयो चाहिँ, 3 हप्तामा आउने चाहिँ it took 5 week, 5 हप्ता। त्यसपछि हाम्रो चाहिँ नेपाली एम्बेसी चाहिँ हाम्रो छ इजिप्टमा। इजिप्टबाट चाहिँ मैले कुरा गरिसकेको थिएँ, उहाँले पनि चिन्नु हुँदो रहेछ मलाई। सर ल, उहाँले भन्यो पासपोर्ट आउने बित्तिकै भिजा चाहिँ एकैछिनमा निस्किन्छ, 1-2 घन्टामा निस्किन्छ, तपाईँ टेन्सन नलिनु, हामी गर्छौँ भन्यो। तर त्यति बेला फेरि यहाँ नेपालमा भइदियो आन्दोलन, जेनजीको आन्दोलन भयो, लफडा भयो, नेपाल ध्वस्त भयो। त्यसपछि मैले भने धुर्वे ल तेरो काम हुने भएन, सायद म पनि नेपाल जाँदिनँ होला होइन, नेपालको सिचुएसन नर्मल नभएपछि त मलाई पनि कम्पनी त अब नेपालले त संसारभरि नाम कमाइसक्यो नि त, जेनजी नेपाल भन्ने बित्तिकै जेनजी वा you did good job भन्छ नि त, जस्तै अब सरकार ढलाउनु भनेको एउटा नर्मल कुरा होइन नि त। त्यसपछि मैले फेरि सोधेँ, जब नर्मल भयो नि त यसको पासपोर्ट पनि आयो, त्यसपछि मैले एम्बेसीमा सोधेँ ल के भिजा मिल्छ कि नै, अँ नर्मल भइसक्यो मिल्छ भन्नुभयो। त्यसपछि उहाँले पनि धेरै सपोर्ट गर्नुभयो। अनि नाइजेरियामा रहेका साथीहरू, नेपाली साथीहरूले पनि सहयोग गर्नुभयो। स्पेसल्ली जति पनि साथी हुनुहुन्छ, हाम्रो दाईहरू हुनुहुन्छ, एनआरएनको दाईहरू हुनुहुन्छ, उहाँले पनि केही फाइनेन्सियली सपोर्ट गर्नुभयो उहाँको टिकटको लागि। त्यसपछि हामी सजिलै नै नेपाल आइयो।
त्यसरी चाहिँ यात्रा भयो। त्यही माथि बिहेमा उहाँलाई ल्याउनु भयो, मलाई लाग्छ त्यहाँ त सबैजना जन्तीले चाहिँ उहाँलाई घेरिरहनु भएको हामी भिडियोमा पनि देखिरहेका थियौँ।
उहाँ नै मेरो बिहेको चाहिँ एट्र्याक्सन उहाँ नै हुनुहुन्थ्यो। हाम्रो भन्दा पनि धुर्वेसँगै नाच्ने, धुर्वेसँगै बाजातालमा नाच्ने, उहाँसँग नै फोटो खिच्ने जस्तो त्यो नै थियो, रमाइलो माहौल त्यो नै थियो।
भनेपछि बेहुला बेहुली चाहिँ अलिकति ओझेलमै पर्नुभयो।
होइन, त्यस्तो ओझेलमा त परेन, हामीलाई पनि माया गर्नुभएको थियो। तर उहाँसँग चाहिँ हुन्छ नि त एउटा चाहिँ एक्स्ट्रा अब अफ्रिकन पाहुना, अब विदेशी पाहुनासँग चाहिँ फोटो खिच्ने रहर त हुन्छ नि त। तर त्यस्तो यस्तो पनि होइन कि हामीलाई चाहिँ माया गर्नु भएन भनेको पनि होइन, सबैले चाहिँ बराबर माया पाएकै हो।
नाम चाहिँ कसरी बन्न पुग्यो धुर्वे? उहाँले गिरी भन्नुहुन्छ अहिले नि दाइ, कसरी यो नाम क्रिएट भयो? खास उहाँको नाम चाहिँ रियलमा के थियो दाइ?
उहाँको चाहिँ अफ्रिकन नाम सोलोमन हो, सोलोमन आडेगुन्दारे। धुर्वे त हामीले नेपाली नाम के दिउँ के दिउँ भन्दाखेरि चाहिँ अब ठ्याक्कै आइहाल्यो कि धुर्वे भनेपछि ठिकै छ। मैले अरूको नाम बाबुराम किस्ने, धुर्वे, हर्के, बिर्खे त्यस्तै त्यस्तै राख्दाखेरि उहाँ चाहिँ अलि लामो समयसम्म टिकेको भएर चाहिँ उहाँको नाम धुर्वे नै भयो।
You like this name Dhurve?
Yeah, because at the time I was like, what was Dhurbe? I was like, I wanted like not be responding to the name, but later called me like, okay, the name is nice name, like it's not something insultive, it's just the way they pronounce it that is just somehow. But okay, okay, no problem.
जस्तो दाइ मैले एकदमै जान्न मन लागेको त्यहाँको कम्युनिटीलाई हाम्रो नेपाली कल्चर सिकाउनको लागि, त्यो ठुम्कामा ठुम्का हान्नको लागि लिपसिङ अहिले झन् धेरै इम्प्रुभ भइरहेछ, कसरी सम्भव भयो भन्ने खालकै क्वेसन छ क्या दाइ।
एकदम
यो उहाँको त्यहाँको कम्युनिटीलाई कसरी सिकाउनु भयो दाइ? एकदम इम्पोसिबल जस्तो लाग्छ।
यस्तो अब मान्छेलाई चाहिँ कुनै पनि कुरा चाह्यो भने गर्छ, त्यसपछि पैसा। जस्तै मैले अफ्रिकन साथी उहाँ त अब हुन्छ नि त, अब ल म तँलाई यति हजार दिन्छु, यो गीतमा चाहिँ मलाई 2 घन्टाभित्रमा चाहिँ तैँले प्र्याक्टिस गर्न, उनीहरूले त्यहीमै ध्यान दिएपछि त जसले पनि गरिहाल्छ होइन, किनकि उनीहरूलाई पैसाको पनि माया हुन्छ, प्लस मेन त पैसाकै माया हुन्छ उनीहरूलाई होइन। मैले पनि अब आफ्नै पैसा खर्च गरेर ल जसरी पनि नेपाली सिक्नुपर्छ, नेपाली गीतहरू सिक्नुपर्छ भनेर नै उहाँलाई लगाएको हुन्छ।
कति जति खर्च हुँदछ दाइ त्यहाँ नेपाली गीतलाई? अब भनौँ न यहाँ जस्तो टेक्निकल कुराहरू मिल्दैन, एकदमै हेर्दा चाहिँ हो कसरी भयो होला, कसरी उसले सक्यो होला भन्ने खालको क्वेसन्स पनि आइरहेको हुन्छ। साँच्चीकै हजुरलाई सुरुकै सानानी गीत त्यहाँ अफ्रिकामा गरिरहँदा कति जति खर्च भेट्यो दाइ?
हामीले साननानी वान गर्दाखेरि त त्यति धेरै खर्च भेटेन, किनकि हामीले नर्मल गरेका थियौँ त्यति बेला चाहिँ हामीलाई त्यति आइडिया पनि थिएन। अब गर्दा गर्दै त्यस्तो धेरै खर्च नभए नि $1500 जति चाहिँ खर्च भएको थियो त्यति बेला।
सो सुरुमा भनौँ न कन्भिन्स गर्नको लागि, बुझाउनको लागि हजुरलाई चाहिँ कसरी त्यो समुदायसम्म पुग्नुभयो, भेट कसरी भयो, गीतको कुरालाई कसरी लैजानु भयो?
अब साननानी वान चाहिँ हामीले प्रायः जसो हाम्रो चिनेकै साथीहरूसँग गरेको थियौँ, मोडलहरू पनि हाम्रो साथी थिए, सँगै काम गरेका साथीहरू थिए, अनि डान्सरहरू पनि साथीहरू थिए, कोरियोग्राफरदेखि लिएर क्यामेराम्यानदेखि सब साथी थिए। सबै साथीले ल सबैले मिलेर गर्नुपर्छ, यसरी यस्तो गीत छ, अब कसरी सुट गर्ने हो होइन, त्यो आइडिया पनि थिएन हामीलाई केही पनि। डान्स के हो भने त्यति त्यो हुन्छ नि त। अब टिकटकमा 15 सेकेन्डको नाच्नु र एउटा चाहिँ दिनभरि एउटा गीत सुट गर्नु चाहिँ धेरै नै फरक पर्दो रहेछ। त्यस्तै मजाक मजाकमा गरेको थियौँ, त्यही मजाकले चाहिँ हामीलाई चाहिँ यति हाइप दियो होइन। साननानी वानलाई चाहिँ यति माया गर्नुभयो सबैले। त्यति बेला पनि हामीले बिगारेको थियौँ नि त। साननानी फर्स्ट डे हामीले सुट गरेको त पुरै बिग्रेको थियो, त्यो त फुटेज एउटा पनि काम लागेन, त्यो पुरै वेस्ट भयो त्यो फर्स्ट डेको सुट। पछि हेर्दाखेरि त उसले चाहिँ लो क्वालिटीमा खिचेछ, त्यसपछि त्यो मजा आएन। फेरि पछि एक हप्तापछि मेरो मनले मानेन, बरु पैसा गए जाओस्, अझै राम्रो तरिकाले फेरि न्यू टिम लिएर, new cameraman, new dance group लिएर फेरि राम्रो तरिकाले गरेका थियौँ हामीले।
जस्तो अहिले त धेरै इम्प्रुभ भइसकेको छ ल, लिपसिङ पनि मिलाइदिनु भएको छ, नेपाली आर्टिस्टले भन्दा नि राम्रो दिइरहनु भएको छ नि, कमेन्ट देखिरहेको थिएँ कि होइन?
हजुर हजुर,
अहिले धेरै इम्प्रुभ भयो। कस्तो नेपाली गीतहरू पनि बिचमा धेरै सिकाउनु भयो कि अहिलेको गीत धेरै प्र्याक्टिस गर्नुभयो?
प्र्याक्टिस नै हो। अब के हुन्छ भन्दाखेरि अब हुन्छ नि त, अब कुनै पनि कुरालाई अब 1देखि त 2 बेटर गर्नु पऱ्यो, 2देखि त 3 बेटर गर्नु पऱ्यो। अब के एक्स्ट्रा गर्ने त? लिपसिङ त हामीले चाहिँ जसरी पनि हुन्छ नि त, अब लिपसिङको प्र्याक्टिस नै मेन हुन्छ हाम्रो होइन, मोडेलहरूको लागि। अब म त अब मेरो भाषा हो, मैले त बुझिहाल्छु होइन। स्पेसल्ली मोडेल, लेडिज मोडेललाई चाहिँ यो गीतमा चाहिँ बरु तँलाई एक्स्ट्रा पैसा दिएर हुन्छ कि होइन, we need perfect भनेर चाहिँ त्यसरी पर्फेक्सनमा गइन्छ हामी।
अनि जस्तो अब धेरैले त हाम्रो धुर्वेतालाई त खोजिरहनु भएको थियो, अझै हजुरले राख्नुभएको जुन मोडलहरू हुनुहुन्छ त्यो गीतमा उहाँलाई पनि नेपाल ल्याए हुन्थ्यो। त्यहाँ एक दुईजना अलिकति हाइलाइट्समा आउनुभएको, मलाई नाम थाहा छैन, हजुरले जुन मेन देखाइरहनु भएको थियो होइन आर्टिस्टकै रूपमा, उहाँलाई नेपाल ल्याइदिए पनि हुन्थ्यो। कतिपयले त बिहे उतै हुन्छ कि क्या हो भन्ने खालको कुरा नै आउँथ्यो।
हजुर।
यो चाहिँ जस्तो नेपाल ल्याउनको लागि उहाँलाई कतिको कुरा आइरहेको थियो साँच्चीकै?
सबैले भन्थे अब हुन्छ नि त, जोसँग धेरै टिकटक बनायो उहाँसँगै अब त्यही त चर्चा होइन, उहाँसँगै जोडी हो कि जस्तो भन्ने हुन्छ नि त। अनि उहाँलाई पनि नेपाल लिएर आउनु पऱ्यो, नेपाल लिएर आउनु पऱ्यो भन्ने, तर म चाहिँ बरु सहयोग गर्छु चाहिँ नभन्ने कसैले पनि होइन। अब त्यो नेपाल ल्याउनु त सजिलो छैन नि त, पैसा त खर्च हुन्छ नि टन्नै होइन। त्यसरी चाहिँ अलिकति प्लान पनि भएको थिएन। अब धुर्बेलाई चाहिँ मैले लिने प्लान बनाइसकेको थिएँ 2-3 महिना अगाडि नै, त्यही भएर चाहिँ मैले धुर्बेलाई नै फोकस गरेको थिएँ होइन। बरु धुर्बेलाई बरु कसरी हुन्छ अझै नेपाली सिक्ने, म भ्याउँदिनँ बरु अरू कोही त्यताको नेपाली भाइहरू छन् भने जा 1-2 घन्टा सिकेर आइज भनेर पनि पठाउँथेँ होइन। त्यसरी नै धुर्बेकै प्लान भएर चाहिँ उहाँलाई नै फोकस गर्यो, अरूलाई चाहिँ फोकस गरेन यसपालि।
त्यहाँको कम्युनिटीमा गीत लैजाँदा अहिले हजुरलाई चाहिँ कस्तो छ फिडब्याक, उहाँले हेर्ने दृष्टिकोण भनौँ, भेट हुँदा कस्तो पर्सेप्सन पाउनुहुन्छ, के कुरा हुन्छ अहिले?
अब जस्तै हाम्रो टिम हुन्छ नि, टिमहरूले त वा एप्रिसिएट गर्छ नि त, तिनीहरूलाई चाहिँ हाम्रो चाहिँ एडिटिङ बबाल लाग्छ कि, तिनीहरूलाई थाहा हुन्न नि त मैले कुन हिसाबले सुट गरेर आएको छु, कुन हिसाबले डाइरेक्सन गरेर आएको छु।
ए
उहाँ त नाचे जस्तो हुन्छ यताउति हुन्छ नि त, पछि जब हामीले स्टोरी मिसाइन्छ यताउति गरिन्छ, उनीहरूलाई थाहा हुन्न कि मैले के स्टोरी हालिरहेको छु होइन। मैले भन्छु अब यस्तो स्टोरी हालौँ, यस्तो स्टोरी हालौँ भन्छु, उनीहरूले त एक्टिङ गरिदिन्छन्, उनीहरूलाई थाहा हुन्न कुनमा हालेको छ के हो, उनीहरूले त एक्टिङ गर्ने अब पैसा लिएर जाने हो। जब एडिटिङ जब रिजल्ट आउँछ नि त्यसपछि त ओ we didn't expect this one होइन, हामीले यस्तो सोचेकै थिएन यस्तो हुन्छ भनेर वा भनेर चाहिँ पछि चाहिँ कल गरेर भन्छन्। प्लस उनीहरूको फ्यामिलीले पनि हेर्छन्, सबैले हेर्छन्।
जस्तो टेक चाहिँ कति धेरै लिनुपर्छ कि, जस्तो लेप्सिङहरू नेपाली उहाँहरूलाई गराउनु त धेरै गाह्रो छ नि त होइन, यो कुरा चाहिँ?
टेकहरू त लिनुपर्छ। हामीले यसपालि पनि यो गीतलाई चाहिँ 2 दिन लगाएर सुट गरेको थियौँ होइन। नर्मल नेपालमा त एक दिनमै सुट सक्छन् होइन, हामीले चाहिँ 2 दिन बरु हुन्छ नि त, अब लिरिक्स त हुन्छ, चारवटा चार चारवटा लिरिक्स हुन्छ, बरु दुईवटा लिरिक्स अहिले गर्ने, दुईवटा लिरिक्स भोलि गर्ने, तर यसलाई चाहिँ पर्फेक्टली गर्ने भन्ने हिसाबले चाहिँ गरिन्छ।
So Dhurve, what do you work in Nigeria?
At the time, like Nigeria now, like I'm a cook, like assistant chef. Yeah, assistant chef. No.
जस्तो त्यही जुन भिडियोमा देखिरहनु भएको छ, उहाँहरूले के के गर्नुहुन्छ खासमा, उहाँहरूलाई भिडियोमा कतिको ल्याउन सजिलो हुन्थ्यो?
अब यस्तो हुन्छ हाम्रो चाहिँ सजिलो कसरी हुन्छ, एउटा टिम हुन्छ कि, एउटा डान्स ग्रुप हुन्छ नि त। जस्तै एउटा डान्स एउटा चाहिँ ग्रुपको लिडरलाई भनेपछि ल मलाई 10जना डान्सर चाहियो या 20जना डान्सर चाहियो भनेपछि उसले नै अर्गनाइज गर्छ। अनि जुन चाहिँ मेन कोरियोग्राफर छ ऊ चाहिँ आएर हामीसँग प्र्याक्टिस गर्छ, अनि उसले चाहिँ प्र्याक्टिस गरेको चिज चाहिँ उता सिकाउँछ। अनि सिकाएपछि हाम्रो चाहिँ सुटको 1-2 दिन अगाडि सब टिम जम्मा भएर हामीले फेरि रिहर्सल गर्छौँ। त्यो पर्फेक्ट भएपछि चाहिँ on the day of shoot सबैजनाले ड्रेसिङदेखि मेकअपदेखि लिएर सबलाई चाहिँ अन the spot गर्छौँ।
अब रमाइलो कुरा गरौँ, मैले चाहिँ हाम्रो धुर्बेलाई सकेसम्म नेपाली जस्तो दाइले सिकाउनु भएको कुरा, नेपाल आइसकेपछि उसको रियाक्सन कस्तो भयो, यहाँका कुराहरू देखेर जस्तो सिस्नो भयो, लाइक यी कुराहरूलाई कसरी नेपालका भनौँ न इन्भाइरोमेन्टसँग डुलाउँदा हिँडाल्दा दाइ कस्तो रमाइलो भयो, थोरै यात्राको कुरा गरौँ न नेपाल आइसकेपछि उहाँ।
उहाँ त नेपाल आउने बित्तिकै धेरै रमाउनु भयो, एक्साइटेड हुनुभयो। अनि अब 1-2 दिन त घरमै बस्नुभयो, थाक्नुभयो। अनि मैले उहाँलाई भने ल अब तेरो चाहिँ सेलिब्रिटी लाइफ सुरु भयो। मैले तँ भनेको छु, फेरि तँ किन नभन्नु, मेरो साथी होइन, म तँ नै भन्छु, साथी साथीमा तँ भनिन्छ। ल ध्रुव तेरो सेलिब्रिटी लाइफ सुरु भयो, अब आज तँलाई सरप्राइज छ, ready be ready for to meet your fan भनेर चाहिँ हाम्रो सराई नाच कार्यक्रम थियो। त्यहाँ लगेर जब चाहिँ फ्यान्सले घेरे फोटो खिच्न भिडियो बनाउन थाले, त्यसपछि ध्रुवलाई थाहा भयो कि ए म त खतरै मान्छे रहेछु भन्ने थाहा भयो। त्यसपछि हामी गयो बन्जी हान्न, उहाँको चाहिँ एउटा अविस्मरणीय क्षण हुन्छ होइन, हुन्छ नि त बन्जी हान्न जाऊँ भन्ने कुरा भयो। मैले त यसलाई नै हान्ने, ध्रुवले मात्रै हान्ने भन्ने प्लान थियो। पछि उहाँले सोध्नु कतिजनाले हान्ने भन्ने कुरा भयो। मैले त मेरो पनि नाम दिएँ कि म त होसमै थिएन नि त, ल म पनि हान्छु भने। अनि एकजना भाइ पनि थियो, उसले हान्यो, तिनजना हान्यो। सुरुमै मलाई बन्जी जम्प हान्न लगाइदियो, म त डराएको थिएँ, ध्रुवे चाहिँ नडराइकन हाने, तर पछि डराएको रहेछ भन्न त भन्यो होइन। अब घाँस काट्न पनि गयो ध्रुवे, घाँस काट्न पनि लगाएँ। अनि गोबर फाल्न चाहिँ ध्रुवेले मानेन।
हो,
You don't like गोबर।
Oh.
किन?
No, at the time, not at the time. For the first time, I'll be, yeah.
gloves भएको भए फाल्थ्यो होला, अब ह्यान्डले चाहिँ अब
But pure hand, like, but at the time, when you get used to it, you know, that is first time for everything. But like, okay, let's do it.
You put your mind to it. Like the Go Bungee we went to, there is no plan for Go Bungee, but deep down I was like, okay, let's go and try. For the first time, let's go and try, give it a try. He was like, okay, are you scared? So to me, inside I'm scared. But to him, I was like, no, I'm good. I'm good.
So दाइ उहाँलाई नेपाली चाहिँ कतिको सिकाउनु भयो, के सिकाएका कुराहरू सोध्नु न यसो, नेपाली उहाँको बोली सुनाऊ।
ध्रुव, नेपाली कस्तो लाग्यो?
Nepal राम्रो छ.
राम्रो छ।
Yeah.
के के खानुभयो?
Yeah, the things I've been eating in Nepal. Yeah, dal, bhat, what's this? Panipuri, momo, chatpati, so many like that. Like very nice place, very nice food.
कहाँ कहाँ घुम्नुभयो?
What's
The place you been?
Oh, not too much, but I've been to many places. Like, yeah, we been to Pokhara Lakeside, go Bungee, Nepal. We've been to Baglung, yes, Baglung,
Gulmi, Resunga,
Gulmi, Resunga. Yeah, many places like
Butwal.
Please one song sing please, तपाईँकै गीत आफू नाचेको।
Butwal.
Sing our song.
Okay, like Gama baja baja guna guna timi mero nabai hude huna Gama baja baja guna guna timi mero nabai hude huna timi mero nabai hude huna.
Are you married person?
Ma?
Are you married person?
No, I'm single.
है उहाँलाई नेपाली केटी खोजिदिने यताउता के छ हजुरको?
अब यस्तो नेपाली केटी खोजिदिएर चाहिँ अब यसको रेस्पोन्सिबिलिटी चाहिँ धेरै नबढाऊँ अहिले होइन। अब मेन भनेको चाहिँ
होइन कस्तो लाग्छ भनेर सोध्नु भयो होला नि त, जस्तो तपाईँको बिहे देखिरहँदा जिस्काउने कुराहरू हुन्छ नि।
ध्रुवे अब यस्तो हुन्छ, अब ध्रुवेलाई चाहिँ अब कोही केटी मन मिल्यो होइन, माया गर्यो, त्यस्तै नेपालमै चाहिँ सेटल हुन पाए त उहाँ खुसी नै हुनुहुन्थ्यो होइन, म पनि खुसी नै हुन्थेँ। तर के हुन्छ भन्दाखेरि अब अर्काको देशको मान्छे बोलेन, हाम्रो नेपाली चेलीले पनि दुःख नपाओस् अनि हाम्रो अफ्रिकन साथीले पनि धोका नपाओस् कि होइन। अहिले भर्खर पपुलारिटीको लागि त होइन जो पनि रेडी हुनसक्छ होइन, तर फ्युचर हेर्नु पऱ्यो होइन। नेपाल गएपछि ध्रुवेको चाहिँ म सोध्छु होइन, ऊ कसैसँग माया बस्छ भने, लभ पर्छ भने बरु म नै कुरा गरिदिउँला उसँग होइन, नेपाली भाषामै मनपर्छ, माया मिल्छ। ध्रुवेको चाहिँ त्यस्तो फाइनेन्सियल त्यस्तो केही छैन भर्खरलाई होइन, is struggling artist. पछि अब नेपालमै केही गर्न सकिन्छ अनि हामी चाहिँ पछि चाहिँ अब लामो छुट्टी आयो या अफ्रिकै छोडेर नेपालमै केही गरौँ भन्ने बेलामा चाहिँ ध्रुवेलाई साथ लिएर हामीले चाहिँ पक्कै प्रोग्रामहरू गर्नेछौँ। त्यसपछि बिहेको कुरा चाहिँ अब उनको लक पनि हुन्छ, अब उनको भाग्यमा के छ होइन। अब उहाँको हाम्रो पोखराको ज्योतिषले त हात हेराउँदाखेरि दुइटै बिहे गर्छ भन्नुभएको छ, अब के हुन्छ।
नेपालमा बिहे गर्ने, you like Nepali girl?
Yeah, there are beautiful girls in Nepal, beautiful ladies, very nice people. They're very nice girls.
उहाँको रियाक्ट कस्तो भयो जस्तो हजुरको बिहे भइसकेपछि के सोध्नुभयो उहाँले तपाईँलाई? अलिकति एकदम तपाईँलाई पनि जिज्ञासा लागेका कुराहरू के रमाइला प्रश्नहरू कतिको गर्नुभयो?
त्यस्तो धेरै क्वेसनहरू त सोध्नु भएन, किनकि हामी सधैँ नै सँगै हुन्छौँ होइन। अब मैले चाहिँ बताइरहेको हुन्छु बिहेमा यस्तो हुन्छ, अब टिका लाउँदाखेरि पैसा पाइन्छ होइन, त्यो कुरा भयो। अनि बिहेमा नाच्नुपर्छ, अब बिहे पनि हुन्छ नि त, अब सिन्दुर हाल्ने एकतिर, त भित्र आउने पूजा पाठ अलि लामो नै हुन्छ नि त अब नेपाली बिहे। त्यही नै हो, त्यस्तो एकदम त्यस्तो हाम्रो फेरि एकदम ठुलो बिहे पनि भएन होइन, त्यस्तो हाइफाई बिहे पनि भएन। त्यही भएर चाहिँ जे छ उहाँकै नजरको आँखाकै अगाडि भयो। अनि उहाँसँग चाहिँ एकजना साथी पनि हुनुहुन्थ्यो, विशाल भन्ने भाइ हुनुहुन्थ्यो, सँगै नै उहाँ एक महिना हामीसँग बस्नु भएको थियो। उहाँले नै अब उहाँलाई के के बताउनु भयो होला पक्कै पनि।
तर तपाईँको बिहेमा चाहिँ एकदमै धेरै रमाएको, खुसी भएको, हेर्दा पनि आहा हेरिरहन मन लाग्ने मान्छे उहाँ नै बन्नुभएको थियो नि त होइन?
उहाँ चाहिँ एकदम नाच्नुभएको थियो, बाजातालमा चाहिँ एकदम रमाइलो गर्नुभएको थियो।
जस्तो उहाँले नेपाल ल्याइरहँदा हजुरको घर परिवारबाट पनि मलाई लाग्छ उहाँ घरमा भित्रिसकेपछि छुट्टै माहौल बन्यो होला होइन? दिन हजुर उहाँलाई भेट्नको लागि धेरै आउनु पनि भयो होला, मैले टिकटकमा पनि देखिरहेको थिएँ उहाँलाई भेट्नेको लागि हजुरको घरमा पनि धेरै गइरहेको, टिकटक बनाइरहेको, कस्तो भयो?
धेरै नै आउनुभएको थियो। अनि धेरैले चाहिँ आफ्नो ठाउँमा पनि इन्भाइट गर्नुभएको थियो होइन, सबै ठाउँमा जान भ्याइएन। जो जो आउनुभयो, जो जोसँग हामीले सकियो उहाँसँग टिकटक बनाइयो, फोटो खिचियो, रमाइलो गरियो।
जस्तो उहाँलाई नेपाली जुन एयरपोर्टमा टेकिसकेपछि उहाँको अनुहारमा हेरिरहँदा के पाउनुहुन्थ्यो हजुरले?
जब उहाँ एयरपोर्ट आउनु, एयरपोर्टको भिडियो पनि थियो हामीसँग नै चाहिँ, जब उहाँको टिकटकबाटै मैले पोस्ट गरेको थिएँ, उहाँ चाहिँ यति खुसी हुनु, नेपाली झन्डा भिरेर I'm here in Nepal, Nepal राम्रो छ भनेर चाहिँ राम्रो चाहिँ गर्नुभएको थियो, खुसी हुनुभएको थियो।
अब छोटो कुरा गरौँ, कति भयो अब पर्सि उहाँ पनि जाँदै हुनुहुन्छ होइन, यतिकै दिनसम्म घुमाउनु भयो, उहाँले पनि अझै बसौँ अझै बस्न पाए हुन्थ्यो भन्ने खालको कुरा राख्नु भएको छ कि छैन अहिले?
उहाँलाई चाहिँ सोध्ने हो भने त I don't feel like going Africa भन्नुहुन्छ होइन अहिलेलाई, किनकि उहाँको भिजा त अब छ छन त अझै, किनकि भिजा छ भन्दैमा मैले उहाँलाई छोड्न मिल्दैन, किनकि उहाँको फ्यामिलीलाई चाहिँ मैले रेस्पोन्सिबिलिटी लिएर आएको छु नि त। I to take him back home safely होइन। उहाँको कन्ट्रीमा उहाँकै इमिग्रेसनले नै मलाई वार्निङ दिएको छ कि, वार्निङ भन्दा पनि भनेको छ
ड्युरेसन छ त्यति समयसम्मको।
कि पक्का लिएर आउँछस् नि वापस हुन्छ नि त, केही त्यस्तो त हुँदैन नि। इमिग्रेसनले झ्याप्प छोड्दैन नि त आफ्नो देशको नागरिक अर्को देशमा के छ पर्पोज के हो भनेको थियो। मैले चाहिँ उहाँको चाहिँ अब म जाँदाको दिन हाम्रो सँगै टिकट पर्छ, उहाँलाई चाहिँ उहाँको फ्यामिलीलाई बुझाइदिन्छु, त्यसपछि हाम्रो चाहिँ प्लानिङ त्यसपछि हुन्छ, उहाँ चाहिँ फ्यामिलीलाई भेट्नुहुन्छ, त्यसपछि म पनि मेरो लाइफमा बिजी हुन्छु जबमा, त्यसपछि हामी पछि भेट हुनेछौँ अनि हामी फेरि फ्युचर प्लानिङ गर्नेछौँ। हाम्रो कन्टेन्ट अब हाम्रो भ्लगिङ हुन्छ, हाम्रो सोहरू हुन्छ, जस्तै मैले तपाईँलाई सेयर गरिसकेको छु, त्यो चाहिँ हामीले अफ्रिकैबाट रमाइलो गर्नेछौँ।
उहाँ भनेको हजुर अफ्रिकामा जुन ठाउँमा बस्नुहुन्छ उहाँ पनि नजिकै हो कि जस्तो हामीले भिडियोमा त प्रायः देखिरहेको हुन्छौँ।
म चाहिँ काठमाडौँमा छु सपोज, उहाँको घर चाहिँ हो जुम्ला, उहाँ चाहिँ जुम्लादेखि काठमाडौँ जब गर्न आउनुभएको, जस्तै म नेपालदेखि काठमाडौँ जब गर्न आएको छु त्यस्तै नै उहाँ चाहिँ अर्को सिटीबाट चाहिँ मेन सिटीमा चाहिँ जब गर्न आउनुभएको, त्यही क्रममा चाहिँ हाम्रो भेटघाट भएको।
ए उहाँलाई त नेपाली आर्टिस्टले पनि धेरैले चिन्नुहुन्छ, किनभने हजुरले चाहिँ कसैको गीत आइसकेपछि अथवा धेरै उहाँको आवाजबाट पठाउनुहुन्छ नि होइन, उहाँलाई नै किन रोज्नुभयो अथवा आर्टिस्टहरूले पनि उहाँप्रतिको माया धेरै दर्शाउनु भएको छ, यहाँ काठमाडौँ आइरहँदा पनि उहाँलाई भेट्न खोज्नेहरू पनि धेरै हुनुहुन्छ जस्तो लाग्छ।
हजुर, उहाँको चाहिँ अब हुन्छ नि त एउटा एटिच्युड छैन उहाँमा होइन। अब यस्तो गरौँ भन्दाखेरि ओके बोस रेडी हुन्छ नि त जति बेला पनि, ल रेडी भएपछि अब मैले सक्दो चाहिँ एडिटिङ गरेर हुन्छ कि थोरै थोरै सिकाएर काटेर भए पनि हुन्छ नि त। जस्तै तपाईँकै नाममा मैले एउटा भिडियो बनाएर पठाएको थिएँ, अब कतिजनाको बर्थडे आउँछ, मैले ल उहाँलाई खुसी बनाउनुको लागि भने हुन्छ नि त, फ्यान्स हुन्छ नि या कोही पनि नर्मल मान्छेको हुन्छ नि त, बर्थडे आयो भने ल उहाँको नाममा चाहिँ ह्याप्पी बर्थडे कुनै पनि मेन्सन गरेर चाहिँ भिडियो बनाएर पठाइदिएकै हुन्छ, उहाँ पनि खुसी हुनुहुन्छ होइन। त्यही भएर चाहिँ मैले सबैलाई नै खुसी बनाउन गरिरहेको छु।
अब अन्तिममा रमाइलो गर्दै एउटा सङ सुनौ, नेक्स्ट सङ प्लिज। सान्नानी आउँछ नि, गाउनुहोस्।
मान्छे भागेर ओन्ली सिङ जाम मान्छे भागेर।
Yeah. Hmm? Okay. The thing is, the songs we are very nice songs. Like there's a part in it, like when you hear the song, you love in the song, like, but the chorus is nice. Like Jamancho Bagira Dinaira Magira Jamancho Bagira Dinaira Magira Obinaira Magira.
धेरै रमाइलो छ उहाँसँग, मलाई लाग्छ साँच्चीकै उहाँसँग हिँड्न पाउँदा बस्न पाउँदा सबै दुःखहरू नै भुलिन्छ जस्तो लाग्छ दाइलाई। कहिलेकाहीँ नेपालको बढी याद आएर होइन सतायो भने हाम्रो धुर्बेज्यूसँगै आउनुभयो भने साँच्चीकै फ्रेस धेरै हुनुहुन्छ जस्तो लाग्छ मलाई, धेरै खुसी मिल्छ जस्तो लाग्छ। दाइलाई पनि गीत गाउन चाहिँ कतिको आउँछ
मलाई गीत गाउन आउँछ तर मैले बुढीले सुन्ने गरी मात्रै गाउँछु। मैले गाउँदै थिएँ, उहाँ हाँस्नुभयो, उहाँ हाँस्नु नै मेरो लागि ठुलो कुरा हो, किनकि एकछिन भए पनि खुसी हुनुभयो नि त, किनकि मेरो भाका छैन, तर म प्र्याक्टिस गर्दैछु। म चाहिँ एउटा गीत निकालेरै छोड्छु हो, उहाँको लागि भए पनि
है उहाँको लागि भए पनि? अब अन्तिममा एउटा प्रश्न त सोध्नै पर्छ, किनभने उहाँलाई सम्झिनै पर्छ। हरि दाई होइन, जसले हजुरसँगै सहकार्य गरेर गीत गरिरहनु भएको छ, नेपालमा बनेका गीतहरू हजुर बस्नुभएको ठाउँमा त्यहाँको सबै समुदायलाई नचाउनु भएको छ, सहकार्य एकदमै राम्रो बनिरहेको छ, मलाई लाग्छ आगामी सहकार्य पनि बन्दैछन् होला।
एकदम।
उहाँसँगको भेट र उहाँसँगको सहकार्य र उहाँलाई कसरी सम्झिनुहुन्छ, तिनवटा प्रश्न एकैचोटि।
सर्वप्रथम त मेरो प्यारो हरिदाई, मेरो प्यारो सर्जक हरिदाईलाई चाहिँ धेरै धेरै माया छ, धेरै धेरै सम्मान छ। यति मिठो गीत गाइदिनु भएको छ, सानानी 1, सानानी 2, सानानी 3, लान्छु बागलुङतिर जति पनि उहाँको आवाजमा मैले लिपसिङ गरेको छु, मैले अभिनय गरेको छु, अहिलेसम्म मार्केट खाएकै छ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि उहाँलाई पनि मैले कहिले बिर्सिँदैन, कहिले बिर्सिने पनि छैन होइन। हाम्रो भेट चाहिँ भएको छैन यसपालि, पक्कै पनि भेट हुनेछ। अब चाहिँ हाम्रो सानानी 4, 5, 6 जति पनि आउनेछ उहाँले नै गाउनुहुनेछ। अनि उहाँले चाहिँ ल दाइ गीत गरिदिनु भन्ने बित्तिकै उहाँले चाहिँ गरिदिनुहुन्छ। ल दाइ भाइ केही नसोचिकन होइन, हाम्रो केही कुरा हुँदैन। गीत उहाँले चाहिँ फेरि पठाउनु भयो भने ठ्याक्कै फेरि एकैचोटिमा चाहिँ डन हुन्छ, किनकि मलाई एकदम मनपर्छ उहाँको, म उहाँको बिग फ्यान हो। अनि दाइलाई चाहिँ मेरो तर्फबाट धेरै माया छ, धेरै सम्मान छ।
हस्, हजुरहरू दुवैजनालाई धेरै धेरै धन्यवाद, thank you so much. र दाई, हजुरको जुन खालको एउटा पोडकास्टको सुरुवात गर्ने भन्नुभएको छ, त्यहाँको समुदायहरूसँग बसेर अथवा यहाँदेखि नेपालदेखि जानुभएको नेपाली समुदायहरूलाई पनि एकै ठाउँमा जोड्ने गरी कार्यक्रमको कन्सेप्ट बनाइरहनु भएको छ, त्यसको लागि पनि धेरै धेरै शुभकामना। र दाईको बाँकी भिडियो त दाईको युट्युब च्यानल छ होइन?
हाम्रो चाहिँ मेन युट्युब छ बिष्णु गिरी अफ्रिका, अनि हाम्रो सेकेन्ड च्यानल छ बिष्णु गिरी भ्लग्स। एकदम राम्रो भइरहेको छ। हाम्रो चाहिँ नेपालको यात्रा, मेरो बिहेको यात्रा, हाम्रो चाहिँ बिदाईको यात्रा सबै उसमै आएको छ अनि एकदम माया पाइरहेको छौँ। अब अफ्रिका गएर चाहिँ हामीले अफ्रिकन कन्टेन्ट लिनेछौँ। हामीले विकास भाइले भनेअनुसार हाम्रो पोडकास्ट होला या केही प्रोग्राम होला, पक्कै पनि उहाँले साथ दिनुहुनेछ। अनि केही सुझाव छ भने चाहिँ यही भिडियोमा चाहिँ कमेन्ट गर्नुहोला, म सबै कमेन्ट पढ्नेछु।
र चिया सङ्गीतमा मिठो चिया पनि खायौँ, आज यहाँ भेट्ने हामीले ठुलो मौका पनि पायौँ। र चिया सङ्गीतको चिया कस्तो लाग्यो जाँदा जाँदै अन्तिममा, किनकि हामीले यो लोकेसन प्रोभाइड गर्नुभएको छ र हाम्रा प्रिय सरहरूको यो चिया सङ्गीतमै बस्दा सङ्गीत सुन्दै गर्दा होइन दाइ के भन्नुहुन्छ, उहाँहरूको बिजनेस सँगसँगै चिया कस्तो लाग्यो यो कुरा पनि जोडौँ न।
Thank you so much हाम्रो श्रीधर अधिकारी सर, उहाँसँग पनि मैले सहकार्य गरेको छु, राजा रानी, उहाँबाट नै मैले युट्युब सुरु गरेको थिएँ। अनि उहाँले आज चाहिँ चिया सङ्गीतमा आएर चाहिँ मिठो चिया खानुपर्छ भन्नुभयो। यहाँको चिया चाहिँ मैले चाहिँ अहिलेसम्मको बेस्ट चिया भन्छु, किनकि ढाँटेको होइन। मैले आज 4 कप चिया खाएको होला, मैले फुल चिया कहीँ पनि खाएन, कोही आधा छोडेँ कोही फुल छोडेँ। यहाँ चाहिँ मैले फुल चिया खाएँ, किनकि यहाँको फ्लेभर, यहाँको टेस्ट दामी थियो। अनि यहाँको चाहिँ लोकेसन पनि राम्रो छ होइन, सबैजना आउनु होला, टिकटक बनाउनु होला। यहाँ चाहिँ टिकटकको लागि पनि राम्रो स्पट देखेँ मैले। सबैले साथ दिनु होला, त्यही नै हो।
हाम्रो धुर्बेलाई चाहिँ चिया कस्तो लाग्यो?
Yeah, the chia is very nice, and with the coconut flavor.
Yes.
Yes,
The coconut flavor was like when you get to your mouth, the way it mix and give you the perfect taste. Oh, damn.
हस्, thank you so much. हजुरहरूको जर्नी एकदम राम्रो रहोस्, have a safe journey पनि भन्छु अहिले नै। र दाइसँग छिटै हाम्रो पनि फेरि भेट होस्, रमाइलो कुराकानी गर्न पाइयोस्। यति भन्दै छुट्टिन्छु दाइ, धेरै धेरै धन्यवाद। हजुरलाई पनि धन्यवाद, thank you.
Thank you. धन्यवाद।